चिया श्रमिकहरू कुनै रोबोट होइनन्। यदि कुनै पनि श्रमिकहरू कोरोना भाइरसबाट संक्रमित हुन्छ भने यसको सम्पूर्ण जिम्मेवार केन्द्र सरकार, राज्य सरकार, जीटीए अनि दार्जिलिङ जिल्ला अधिकारी हुनेछ भनी आज मिरिक ब्रान्च कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका अध्यक्ष आरएस देवानले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
म Himalayan Plantation Workers Union Mirik branch president. विशेष कुरो वर्तमान देशभरि विदेशभरि चलिरहेको यो एउटा कोरोना भाइरस सङ्क्रमणको अवधिमा बगान मालिकले बगान जिम्मेवारी भन्ने कुरो यहाँ के हुन्छ भने, यदि कुनै पनि श्रमिकहरूलाई कोरोना सङ्क्रमण भए कसको जिम्मा, कसले जिम्मा लिने हो त? मालिक या डिएम या राज्य सरकार या केन्द्र सरकार या जिटिएले? यो विषयमा किन कुनै पनि दफ्तरहरूमा, कुनै पनि एउटा त्यो जग्गा ठुल्ठुलो एउटा जो पत्राचार गर्ने जग्गामा चाहिँ जिटिएले अहिलेसम्म पत्राचार किन गरेन? जहाँ चाहिँ अब लेबरहरूको सुरक्षा होस् र लेबरहरूले पाउने अधिकार पाएको हुनुपर्छ र उहाँहरूले चाहिँ एउटा सङ्क्रमण भएको खण्डमा चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरो प्रत्येक जग्गामा उहाँहरूले पत्राचार किन गर्दैन? यो गरेको हुनुपर्छ। अनि डिएम अफिसले आधिकारिक अर्डर, आधिकारिक नोटिफिकेसन जारी नगरी कमान कसरी खोलियो? कमान कसरी खोलियो? काम लाउनुभन्दा अगाडि सेफ्टी हेल्थबारे स्प्रे, सेनिटाइजिङ, मास्क, पन्जाको बन्दोबस्त भएन किन? लाउनुभन्दा सोचेर अगाडि श्रमिकहरूलाई हामीले के के चाहिँ उपलब्धि गराउनुपर्छ र हामी त्यो कमानमा उहाँहरूलाई चाहिँ बोलाउन सक्छौँ र कमान हामी लाउन सक्छौँ, श्रमिकहरूलाई हामीले एउटा कुनै पनि सुविधा दिएर केही गर्न सक्छौँ भन्ने उहाँहरूले उद्देश्य लिएर गर्नुपर्ने कुरा थियो नि त। तर आज तत्काल बोलाएर उहाँहरूले कुनै पनि बेनिफिटको बारेमा कुनै पनि चर्चा नगरिकन आज एउटा 1 मिटरको डिस्टेन्समा बसेर काम गर्नुपर्छ भन्ने मात्रै उहाँहरूको एउटा सोच र विचार राखेर काम गर्दैछ भने भोलि कुनै पनि श्रमिकहरूमा एउटा सङ्क्रमणले एफेक्ट गर्यो भने चाहिँ त्यति बेलाको दायित्व चाहिँ को लिनुपर्ने? यो चाहिँ उहाँहरूले झट्टै भनेर चाहिँ पेनोटिसमा आउट गरेको हुनु पर्यो। अब प्रत्येक कमानमा काम गर्नुभन्दा अगाडि जाँच केन्द्र थर्मोमिटरद्वारा जाँच गराइने, गराएन किन? यति धेरै लापरवाही गरियो किन? यो एकदमै बगानको लेबर त रोबोट होइन नि, रोबोटलाई पो त सङ्क्रमणले भेट्दैन, रोबोट जस्तो चिजलाई। तर आज मानव जातिमा जो एउटा ठुलो आपतकालीन स्थिति आइरहेको छ र एउटा यो लकडाउनको कुरा भइरहेको छ भने चाहिँ लकडाउनको म्याद तोकिएर 30 तारिक अप्रेल पुगिसक्यो भने आज बिचमै गएर फेरि श्रमिकले काम गर्नुपर्ने अवस्था आयो किन? र यसमा हामी खेद प्रकट गर्छौँ। यति लामो धेरै लापरवाही गरिएको खण्डमा कमान मालिकले अथवा प्रबन्धकले इन्सुलेसन रुम, क्वारेन्टाइन रुम किन बनाएन? अब भोलि गएर उहाँहरूलाई कमानमा बोलाउनुभन्दा अगाडि चेकचाक हुनुपर्ने त्यो छैन, मेडिसिनको कुरा आएन, क्वारेन्टाइन इन्सुरेन्स रुमहरू छैन। त यस्तो अवस्थामा लेबरहरूलाई बोलाउँदाखेरि हाम्रो एउटा दायित्व हो कि लेबरहरूले अन्याय भोग्नु परेको खण्डमा अब गृह सचिवको अर्डर कमान खोल्नुमा यति हतार गर्छ भने यो अघि पाँच छवटा यस्तै अर्डर श्रमिकको हाजिरी किन दिनपर्छ, लकडाउन अवधिको वेजेस बिना डिडक्सन बाँड्नु भन्ने सरकारको अर्डरलाई अनदेखा किन गर्दैछ? अझै किन बाँडिएन? यो एकदमै सरासर अन्याय छ। यो केन्द्र सरकारले दिएको जुन चाहिँ एउटा नोटिफिकेसनलाई अनदेखा गरेर मालिकले लेबरहरूलाई जुन चाहिँ एउटा लकडाउनको समयको चाहिँ हाजिरी दिएन। लकडाउनभित्र त हामी चाहिँ बगानमा हामी कार्यरतै छौँ नि त, किनभने हामी त स्ट्राइक गरेको होइन, हामीले कुनै पनि एउटा आन्दोलन गरेको होइन। यो त एउटा दैविक प्रकोप, म अघि भनेपछि दैविक प्रकोप भएको खण्डमा चाहिँ यो चाहिँ हाजिरी पाउनुपर्ने, तर किन यो अहिलेसम्म हाजिरी दिएको छैन? यो झट्टै नै भन्दा झट्टै दिएको हुनुपर्छ भन्ने हाम्रो अडान छ। ल, लकडाउनको पैसा 24 मार्च 2002 मा एब्सेन्ट हुनेलाई पनि, एब्सेन्ट हुनेलाई किन दिएन, किन काटियो? यो पेड होलिडे होइन, केन्द्र सरकार र राज्य सरकारको आदेशमा बसेको लेबर हो। त लेबर 176 रुपियाँ हाजिरामा जिन्दगी निर्वाह गरिरहेको छ भने चाहिँ आज पनि जति पनि यो लकडाउन भएको पैसा दिनुपर्छ भन्ने एउटा आदेश जारी हुँदा हुँदै पनि नदिएर जो अन्याय हुँदैछ, तरै पनि लेबरहरू यो अवस्थामा पनि काम गर्नु त्यहाँ आफ्नो जग्गामा पुगिरहेको छ भने हामीलाई यो एउटा अन्याय र अत्याचार भएको खण्डमा यो सहन गर्न सक्दैनौँ। र हामी यो भन्न चाहन्छौँ, यो जुन चाहिँ अब आज कोरोना सङ्क्रमण जुन चाहिँ स्थितिमा छ, त्यो स्थितिमा कुनै पनि श्रमिकहरूलाई यो स्थिति आइपरेको खण्डमा राज्य सरकार, केन्द्र सरकार, डिएम र जिटिए स्वयंमै यसको दायी हुनेछ भन्ने हामी तपाईँ समक्ष कुरा राख्दै आजलाई मेरो भनाइ यति नै छ, समाप्त। नमस्ते, धन्यवाद।